बेपत्ता भएका ममता काफ्लेको घटनामा प्रदीप खड्का पनि जोडिएपछि अन्तत यतिबेला प्रदीप खड्काले मुख खोलेका छन्। पछिल्लो समय नरेश भट्ट र प्रदीप खड्कासँगै फोटो खिचेको एउटा फोटो सामाजिक सञ्जालमा राख्दै कतिपय दर्शकले यसमा प्रश्न गर्न थाले। यता नायक प्रदीप खड्कालाई पनि तपाई पनि कतै नरेश भट्टको त साथी होइन भनेर सोध्ने प्रश्नमा अन्तत उनले यति बेला मुख खोलेका छन्। आफूलाई पहिले सुरुवात चरणमा भेट्दा नरेश भट्ट निकै भलाद्मी लागेको, तर त्यो भलाद्मी भित्रको क्रूरता र अपराध उनको गम्भीर रहेछ भन्दै उनले यसरी मुख खोलेका छन्। उनले कसैलाई झ्याप्पा आरोप लगाइहाल्न नमिल्ने भन्दै यति बेला तर्क समेत राखेका छन्। प्रदीप खड्काले आफू केही समय अगाडि अमेरिका जाने क्रममा नरेश भट्टसँग भेट भएको, जहाँ नरेश भट्टले प्रदीप खड्कासँग ग्रुपमा पनि फोटो खिचेको छ भने छुट्टा छुट्टै पनि उनले फोटो खिचेका छन्। त्यसबीचमा आफूले उनलाई भलाद्मी मानेको, आफूले त्यहाँ सुने अनुसार उनी आर्मीको निकै रेस्पेक्ट गर्ने सम्मानजनक पदमा रहेको बताएका छन्। त्यसबीचमा उनी पछिल्लो समय दोस्रो पटक आफूसँग भेट भएमा व्हाइट हाउसमा लाने पनि उनको बाचा रहेको बताउँछन्। तर यति बेला उनै व्यक्तिबाट यस्तो खालको हरकत भएको भन्दै प्रदीप खड्का पनि निराश बनेका छन्। पछिल्लो समय बेपत्ता भएका ममता काफ्ले अझै पनि भेटेको छैन। त्यसबीचमा प्रदीप खड्काको फोटो पनि नरेश भट्टकै फोटोसँग जोडेर आउन थालेपछि सामाजिक सञ्जालमा धेरैले प्रदीप खड्का र नरेश भट्ट एकअर्काको मिल्ने साथी त होइन, अर्थात् यी दुई पनि साथी त होइन भनेर प्रश्न गर्न थालेपछि यसको बारे स्पष्टीकरण दिँदै आफ्ना फ्यान फलोवर्स र आफ्ना जनतालाई प्रदीप खड्काले यति बेला यसरी सम्झाएका छन्। उनी भन्छन्, पहिला आफूलाई निकै राम्रो लागेको मान्छे कार्यक्रममा जाँदा उनीसँग भेट भएको थियो। भेट हुने क्रममा उनले आफूसँग फोटो खिचेको हो। यसबीचमा हामीले त्यहाँ ग्रुपमा पनि फोटो खिचेका छौँ र छुट्टा छुट्टै पनि फोटो खिचेछौँ। फोटो खिच्ने क्रममा आफूहरूसँग चिनजान भएको बताउँछन्। एक कार्यक्रमको लागि केही समय अगाडि फिल्मी कार्यक्रमको लागि प्रदीप खड्का अमेरिका पुगेका थिए। अमेरिकामा भेट हुने क्रममा उनीसँग पनि भेट भएको हो। जनाले जानकारी दिए अनुसार अमेरिकामा उनी निकै राम्रो पोस्टमा रहेका रहेछन्। त्यसपछिबाट आफूसँग भेट भयो र राम्रो गफ भएको बताउँछन्। सँगै खाजा खाएका उनलाई त्यस्ता गोप्य कुराहरू केही पनि थाहा नभएको बताउँदै यति बेला प्रदीप खड्काले आफ्नो फ्यान फलोर्सलाई जानकारी गराएका छन्। तर पछिल्लो समय यो घटनामा एउटा फोटोले गर्दा नायक प्रदीप खड्का झस्किरहेका छन्। त्यो फोटो हो ममता काफ्लेका श्रीमान नरेश भट्टसँग, जो यति बेला निकै विवादमा परेका छन्। त्यही व्यक्तिसँग अमेरिकामा फोटो खिचेको बेला प्रदीप खड्का र नरेश भट्टको एकैचोटि फोटो सार्वजनिक भएपछि धेरै दर्शकले नरेश भट्टसँग प्रदीप खड्काको पनि नजिकको सम्बन्ध छ कि भनेर प्रश्न उठाइरहेका थिए। तर उनी सेलिब्रेटी भएकै कारणले देश विदेश जाँदा धेरै फ्यान फलोर्सले फोटो खिच्ने गर्दछ। यसबीचमा को कोसँग फोटो खिचिन्छ, को व्यक्ति कस्तो हो भन्ने कुरा आफूलाई थाहा नभएको जिकिर गर्दै यति बेला आफ्नो फ्यान फलोर्सलाई नायक प्रदीप खड्काले यसरी सम्झाएका छन्। अमेरिकाको भर्जिनिया राज्यमा बेपत्ता भएका नर्स ममता काफ्ले अहिलेसम्म पनि भेटिएको छैन। तर यति बेलासम्म भने उनकै श्रीमानलाई प्रहरीले इन्भेस्टिगेसन गरिरहेको छ। अर्थात् हत्या गरेर शव लुकाएको आरोप लगाउँदै यति बेला उनलाई पक्राउ गरेको छ भने शव बेपत्ता पारेको आरोप लागेको छ। तर अहिलेसम्म पनि उनको शव भेट्न नसक्दा भने घटना निकै रहस्यमय बनिरहेको छ। उसो त उनी सेनामा कार्यरत भएकै कारणले पनि यति बेला कतै ममता काफ्लेको घटनालाई उनले सेनाकै तरिकाबाट गायब त पारेनन् भन्ने अर्को प्रश्न पनि उठ्न थालेको छ। यता ममता काफ्लेका खोजी गर्न र उनलाई न्याय दिलाउनको लागि अमेरिकामा भएका नेपालीवासीहरूले भने प्रहरीलाई दबाब दिइरहेको छ। विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर यति बेला ममता काफ्ले खोज्नको लागि प्रयास पनि गरिरहेको प्रशस्त रूपमा देख्न सकिन्छ। उसो त अमेरिकाबाट विश्वभर रहेका नेपालीहरूलाई अपडेट गराउने क्रममा हामीले विभिन्न खालका माध्यमबाट नयाँ नयाँ जानकारी पाइरहेका छौँ। सामाजिक सञ्जालले एकपछि अर्को यति बेला नयाँ रूप लिइरहेको जानकारी दिइरहेको छ। किनकि ममता काफ्ले घटना प्रकरणमा अन्य व्यक्ति पनि संलग्न रहेको आरोप यसभन्दा अगाडि नै विभिन्न व्यक्तिहरूले लगाएका थिए। अर्थात् एउटा व्यक्तिको हत्या गरेर शव लुकाएको आरोप लगाउँदै गर्दा उनी एक्लै यो घटनामा सामेल नरहेको जिकिर गर्ने विभिन्न विश्लेषकहरू समेत भएका थिए। तर यसै बीचमा यति बेला यो घटनामा अन्य व्यक्ति पनि सामेल भएको हुन सक्ने आशंका गरिरहेका छन्। आखिर ती व्यक्ति को को हुन् भन्ने बारे अहिलेसम्म खुलेका छैनन्। यसलाई खोजी गर्नको लागि तीव्र रूपमा अगाडि बढिरहेको छ। भर्खरै मात्र अहिले पछिल्लो समय ममता काफ्लेका श्रीमान सँगसँगै उनका परिवारलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने अमेरिकाको कानुनमा बोल्न थालेका छन्। अर्थात् अदालतबाट न्यायाधीशहरूले र प्रहरीले यति बेला नेपालमा रहेका ममता काफ्लेका श्रीमानसँग पनि कल रेकर्ड र उनलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग राख्न थालेको छ। पछिल्लो समय नरेश भट्टको कल रेकर्डको पनि ठूलो भूमिका रहने भन्दै यति बेला कल रेकर्डमा के के बोलेका थिए, को कोसँग के के कुरा भयो, यसको पनि छानबिन हुनुपर्ने मागहरू तीव्र रूपमा उठ्न थालेको छ। आखिर ममता काफ्ले कहाँ हराइन् भन्ने कुरा अहिलेसम्म पनि उनी अवस्था अज्ञात भएको कारणले कसैले पनि यकिन गर्न सकिरहेको छैन।
प्रहरी भने ममता काफ्ले खोजी गर्नको लागि हदैसम्म प्रयास गरिरहेका छन्। केही समय अगाडि मात्र ममता काफ्लेको घरदेखि 1.5 किलोमिटर पर एउटा शव फेला परेको थियो। त्यो शव धेरैले ममताको भएको हुन सक्ने आशंका गरे तापनि त्यो भने केही समय अगाडि एकजना व्यक्तिको मृत्यु भएको र तिनै व्यक्तिको भएको बुझिएको छ। यद्यपि पछिल्लो समय बेपत्ता भएका ममता काफ्लेको खोजीको लागि हदैसम्म प्रयास गरे पनि खोज्न प्रयास गरे तापनि भेट्न भने सकिरहेको छैन। आखिर ममता काफ्ले कहाँ छन्, कस्तो अवस्थामा छन्, कसले गायब पार्यो, यो घटनामा को को सामेल छन् विषय चौतर्फी रूपमा प्रश्न उठ्न थालेको छ। यता बेपत्ता भएका ममता काफ्लेका श्रीमान पक्राउ परेपछि उनले अदालतमा दिने विभिन्न खालका गतिविधिले पनि उनी यो घटनामा सामेल भएको धेरैले आशंका गर्न थालेका छन्। तर यद्यपि उनलाई अहिलेसम्म पुष्टि भने भइसकेको छैन। यता ममता काफ्लेका श्रीमानले पहिलोचोटि आफू इङ्ग्लिस नजान्ने भन्दै जब उनले वकिल हायर गरे त्यसपछिबाट नै घटना रहस्यमय बन्दै गएको बताएको छ। यता उनका वकिलले भने आफ्नो व्यक्ति अर्थात् आफ्नो काइन्ड कहिले पनि गल्ती नगर्ने, कतै टाढा नभाग्ने भन्दै सुरुवाती चरणदेखि नै बाहिर बसेर मुद्दा लड्नुपर्ने माग अदालतमा पेश गरेको थियो। तर अदालतले त्यसलाई उल्ट्याइदिएर यति बेला भित्रै बसेर अनुसन्धान गर्नुपर्ने भनिरहेको छ। तसर्थ यता त्यहाँ रहेका नेपाली र त्यहाँ बसेका नेपालीवासीहरूले ममता काफ्लेको श्रीमानलाई बाहिर यसै छाडिहाल्न नमिल्ने भन्दै पछिल्लो समय विभिन्न खालका माग धरना राख्दै त्यहाँ आन्दोलन गरिरहेका छन्। ममता काफ्लेका एक वर्षीय छोरी पनि रहेका छन्। मिनी ममताको भविष्यको लागि भन्दै यति बेला गोफोन चलाउने उनकै साथी नादियालाई पनि यति बेला प्रहरीले निगरानीमा राखेको छ भने उनीमाथि विभिन्न खालका प्रश्न उठ्न थालेको छ। उसो त उनी तिनै व्यक्ति हुन्। यसभन्दा अगाडि ममता हराएको केही दिनमै उनले तीव्र रूपमा खोजी गर्नको लागि आवाज उठाएका थिए। तर यति बेला उनैमा यो घटना संलग्न भएको आरोप लगाउँदै उनीमाथि नै गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। आखिर नादिया र नरेश त्यसपछि ममताको सम्बन्ध के भन्ने अर्को प्रश्न पनि उठ्न थालेको छ। यद्यपि घुमौरो शैलीमा नादियाले विभिन्न खालका फोन चलाउँदै विभिन्न खालका अभियान चलाउँदै यति बेला नादियामाथि नै प्रश्न उठ्न थालेपछि उनले यो घटनालाई कतै टाढा रूपमा त हेर्न खोजेको छैन भनिएको छ। गोफोन चलाएका ममता काफ्लेका साथी नादियाले भने त्यो छोरीलाई हुर्काई बढाई गर्नको लागि आफूले नै त्यो सम्पूर्ण पैसा खर्च गर्ने जिकिर गर्दै आइरहेको छ। यद्यपि यो घटना कसरी अगाडि बढ्नेछ चौथरी रूपमा यति बेला प्रश्नको चिन्ह खडा भइरहेको छ। नादियालाई यति बेला धेरैले आरोप लगाए तापनि पुष्टि भने भइसकेको छैन। आरोपकै बीचमा पनि यति बेला ममता काफ्लेको बेपत्ता भएका ममता काफ्ले खोजी गर्नको लागि आवाज उठाइरहेका नादियामाथि विभिन्न खालका प्रश्न उठे। त्यति मात्र होइन, नादिया र नरेश बीच केही सम्बन्ध छ भनेर अर्को शङ्काको घेरामा पनि राखे, तर यति बेला पुष्टि भएको छैन। प्रहरीले पनि उनीसँग झन्डै 4 पटक यति बेला सोधपुछ गरेको जानकारी प्राप्त भएको छ। त यति बेला आम जनताले उनीमाथि अर्थात् ममताका श्रीमानमाथि शङ्का गर्नुको मुख्य रहस्य आफ्नो श्रीमती बेपत्ता भएको 5 दिनपछि मात्र प्रहरीमा उजुरी गर्न जानु र प्रहरी घरमा आएर अनुसन्धान गर्दा पनि उनको बानी यस्तै छ, कहिलेकाहीँ कतै रिसाएर टाढा गइदिन्छ, त्यसपछि फर्केर आइहाल्छ नि भन्ने खालका तर्क दिनु नै उनको लागि अभिशाप बनेको छ। त्यो सँगसँगै अदालतमा सुरुवाती चरणदेखि नै आफू इङ्ग्लिस जान्दिन भनेर जब भाग्न खोजे यो घटनाबाट, त्यसपछिबाट चौतर्फी रूपमा बेला नरेश भट्ट दबावमा पर्न थालेका छन् भने पछिल्लो समय प्रदीप खड्का र नरेश भट्टको फोटो सार्वजनिक भएपछि विभिन्न दर्शकले मनमा लागेको जिज्ञासा सहितको प्रश्नको यति बेला हामीले उत्तर दिँदै पछिल्लो समय प्रश्नमा सँगसँगै यता नरेश भट्टसँग प्रदीप खड्काको सम्बन्ध के भन्ने बारे पनि भिडियोमा दिएको जानकारी र यो उत्तर कस्तो लाग्यो महत्त्वपूर्ण जिज्ञासा सहित तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला र थप अपडेटको लागि र ममता काफ्लेको नयाँ जानकारीको लागि हामी सँगै रहनुहोला।